केन्द्रीय महासचिव श्री समीर तामाङज्यू, तपाईँ कहाँ हुनुहुन्छ? सबैजना यता यता, श्रमदाताहरू सबै यता यता यता, सबैजना यता ल, यो साइडमा। सम्पूर्ण श्रमदाताहरू कृपया यस लाइनमा भएर बसिनु होला।
तर हामी सुरुमा चाहिँ उहाँहरूलाई नै आह्वान गरेर आफ्नो होइन, हुन त त्यो खासमा 5वटा झ्याङ खोर्सानीले होइन धेरै उहाँहरूलाई त त्यो केही त्यस्तो देखिँदैन होइन, डेभलप त देखिँदैन, तर पनि त्यसले सासानो कुराले नै हामीलाई चाहिँ आत्मनिर्भर बन्नु सिकाउँछ भन्ने एउटा हामीले चाहिँ एउटा सन्देशमूलक हामीले यो काम पनि गर्नु लागिरहेको छौँ। र त्यसरी नै तपाईँहरूलाई जानकारी गराउँदछु र अन्यथा अरू केही कुराहरू नबुझिदिनु, नसोचिदिनु, नबुझिदिनु होला।
अध्यक्षज्यू, अब स्थानीय चुनाव पनि आइरहेको छ होइन, चुलाचुलीमा पनि अब तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ दर्शकवृन्द, यति बेला हामी चुलाचुली गाउँपालिका वडा नम्बर 2 मा सामूहिक धान रोपाई कार्यक्रममा छौँ र यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति युवा इलामका अध्यक्ष नयन राईजी। उहाँसँग हामी केही कुराकानी गर्छौँ। नयनजी, तपाईँलाई हाम्रो एफटिसी च्यानलमा स्वागत छ।
धन्यवाद।
तपाईँको स्थानीय बसोबास चाहिँ कता हो? स्थायी बसोबास कता हो?
चुलाचुली वार्ड नम्बर 6 सागपारा इलामको पश्चिमी भेग सिमाना, यो चुलाचुलीको वार्ड नम्बर 6 उत्तरी।
भनेपछि नजिकै रहेछ यहाँबाट है।
चुलाचुलीको हकमा चाहिँ अरू वडा हेरी टाढै हो।
टाढाबाट आएर पनि अब श्रमदानमा उपस्थित हुनुभएको छ, कस्तो महसुस भइरहेको छ यति बेला माननीय हर्क साम्पाङज्यूको पनि उपस्थिति रहेको छ?
यस्तो चाहिँ एकदमै हामी हौसला मिलेको छ अध्यक्षज्यूको, माननीयज्यूको उपस्थितिमा हामीले भन्दै आएको सैद्धान्तिक कुरालाई चाहिँ हामीले व्यावहारिक रूपमा आज प्रस्तुत गर्न पाइरहेका छौँ। श्रम तथा उत्पादन हामी नेपालमा हिजोदेखि नै सुन्दै आएको हो, तर आजको दिनमा चाहिँ हामीले प्र्याक्टिकली नेपालमै पहिलोचोटि पहिलो राजनीतिक दलले पहिलो उत्पादन कार्यक्रम, सामूहिक उत्पादन कार्यक्रम गरेको छ। यसको आज व्यावहारिक रूपमा हामी अध्यक्षज्यूको उपस्थितिमा हौसलापूर्वक धान रोपाइ गरिरहेको छौँ। म खुसी छु।
अब नयनजी, तपाईँ युवा पनि हुनुहुन्छ होइन, तपाईँ युवाबाट श्रम संस्कृति युवाको अध्यक्ष पनि हुनुहुन्छ चुलाचुलीबाट, इलाम जिल्लाबाटै। यो इलाम जिल्लाभरिको कति युवाहरूलाई चाहिँ तपाईँहरूले सङ्गठित गरिसक्नुभयो यति बेला?
यस्तो छ, हाम्रो पार्टी स्थापना भएको हाम्रो कार्तिक 10 गते पछाडि हो। अब हामी छोटो समयमा पार्टीले सङ्घीय निर्वाचन भाग लियौँ र त्यसपछि हामी सङ्गठनको विभिन्न भर्टिकली अनि होरिजेन्टली हामीले विभागहरू निर्माण गर्ने चरणमा आज श्रम संस्कृति युवाहरूको क्षेत्रमा काम गर्ने गरी पार्टीभित्र एउटा विङको रूपमा निर्माण भएको छ। यो अहिले जिल्ला जिल्लामा देशव्यापी रूपमा गठन भइरहेको छ र हामी इलामको जिल्ला समिति एउटा भेलाबाट गठन गरेका छौँ र हामी भदौ 15 गतेभित्र सबै 10वटै पालिकाको भेला आयोजना गरिसक्ने भनेर हामीले सैद्धान्तिक अथवा नीतिगत निर्णय गरेका छौँ जिल्ला समितिले।
युवाहरू चाहिँ श्रम संस्कृतिमा कतिको इन्ट्रेस्टेड छ जस्तो लागिरहेछ यति बेला?
यस्तो छ, अब यहाँ चाहिँ कस्तो हो भने हिजो एउटा कल्चर थियो, राजनीतिक दलले आमसभामा बोलाउने, विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा बोलाउने अनि इन्डोर प्रोग्रामहरूमा बोलाउने, त्यस्तो बेला पनि एक दिन दुई दिन समय त खर्चिएकै थियो। अब यसमा चाहिँ के हुन्छ भने यहाँ हामी प्रशिक्षित सैद्धान्तिक प्रशिक्षित भन्दा व्यावहारिक प्रशिक्षित हुन पाउने हुँदाखेरि युवाहरूको एकदम आकर्षण छ र म स्वयं पनि एकदमै त्यो अनुभूति गरेर युवाहरूको नेतृत्व गरिरहेको छु।
हामीले अब पुराना राजनीतिज्ञहरूलाई त देखिसकेका छौँ होइन, अब युवाहरूलाई पनि राजनीतिक प्रशिक्षण चाहिँ अलिक दिनुपर्ने जरुरी चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, पुराना राजनीति दलहरूको राजनीतिक नेतृत्वहरू समय सापेक्ष उहाँहरू पनि शक्तिशाली नै हो। त्यो समयले मागेअनुसार उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो र एउटा समयसम्म उहाँहरू नै सारा राज्य सत्ताको नेतृत्व पनि गर्नुभयो, जनताले समर्थन पनि गर्नुभयो। अब समर्थनको सिद्धान्तको हिसाबले आज चाहिँ युवाहरूले फरक परिवेश खोजेको छ, फरक परिस्थिति खोजेको छ। बढीभन्दा बढी लामो समय योगदानलाई सम्मान गर्ने र अब क्षमताले नै नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले यो श्रम संस्कृति पार्टीभित्र पनि एउटा अभ्यास सुरु भइरहेको छ, अभ्यास जारी छ। हाम्रो केन्द्रीय अध्यक्ष नै बिलो 50 इयर्स हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीले अग्रजहरूलाई सम्मान गर्ने र युवाहरूलाई चाहिँ एकदमै राजनीतिमा व्यावहारिक रूपमा अगाडि बढाउनु पर्ने हुँदाखेरि युवाहरू हामी चाहिँ सैद्धान्तिकभन्दा बढी व्यावहारिक रूपमा प्रशिक्षित गरिरहेका छौँ। हामीले आज उत्पादनमा जोड्यौँ, हिजो श्रमदानमा जोड्यौँ, श्रममा जोड्यौँ र अब हामी राजनीतिक रूपमा पनि विभिन्न राजनीतिक राज्यको संयन्त्रहरू नेतृत्व गर्न सक्ने गरेको युवाहरू हामी निर्माण गर्दैछौँ, त्यो पङ्क्ति निर्माण गर्दैछौँ। त्यसका लागि पनि श्रम संस्कृति युवाले चाहिँ काम गरिरहेको छ।
चुलाचुलीमा चाहिँ कतिजनाको सङ्गठन हुनुहुन्छ तपाईँहरू?
हाम्रो यस्तो छ, अब चुलाचुलीको भेला प्रस्तावित भएको छ। अब हाम्रो छोटो समय, अब करिबन हाम्रो यो महिनाभित्र नै 15 दिन भनौँ न, 15 हाम्रो होइन प्रथम भेला हुन्छ।
अधिवेशन भएको छैन।
प्रथम भेला मार्फत नेतृत्व चयन गरेर हाम्रो एउटा नीतिगत निर्णय के छ भने सबै वडाहरूबाट हामीले समावेशी ढङ्गले महिलाहरूलाई समेटेर एउटा वडाबाट 3जना समेटेर हामीले 6वटा वडामा।
पानीको बौछार सही ठाउँमा राखिदिनु होला प्लिज।
हामीले पालिका कमिटीहरू चाहिँ 25 सदस्य निर्माण गर्ने भन्ने छौँ। त्यसो हुँदाखेरि हामी त्यो अभियानमा छौँ।
अब तपाईँ हाम्रो मिडिया मार्फत चाहिँ आम जनताहरूलाई र तपाईँको स्थानीय जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हामी नेपालीहरू एकता बढी रुचाउँछौँ र एकता मार्फत चाहिँ हामी धेरै समाजलाई विभिन्न क्षेत्रमा then गरिरहेका छौँ, दान गरिरहेका छौँ। हामी एकदम मनकारी नेपाली नागरिकहरू। अब हामी एकपटक तपाईँहरूसँग भएको 7 दिनको एक दिन श्रम मार्फत श्रमदान गरौँ। अब हामीले ठुलो दान मागिरहेका छैनौँ। समाजको लागि हामीले अहिले पुँजी दान गर्ने अवस्थामा नेपालीहरू कोही पनि छैन। हामी कर तिर्न सक्ने नागरिक पनि बनिसकेका छैनौँ। त्यसो हुँदाखेरि अहिले हामीले कर मार्फत राज्य अर्थतन्त्रलाई विकास गर्ने, सेवा पुर्याउने कुरा त हामी आह्वान गरि नै रहन्छौँ। तथापि त्यो सँगसँगै अर्को साइडबाट चाहिँ, अर्को पाटोबाट चाहिँ हामीले हामीसँग भएको जुन श्रमको स्रोत छ, हामी श्रमिकहरू पनि हौँ नेपालीहरू, त्यो श्रमलाई चाहिँ हामीले एउटा दानको मार्फत, श्रमदान कार्यक्रम मार्फत समाजमा तपाईँको टोलमा श्रमदान गर्नुहोस्, तपाईँको वार्डमा श्रमदान गर्नुहोस्। हामीले टोल टोलमा श्रमदान गर्दै गर्दाखेरि एउटा नेपालभरि नै नेसन वाइडै श्रमदान एक दिनमा कार्यक्रम भयो भने करिबन 753वटा पालिकामा एकै दिन श्रमदान कार्यक्रम भयो भने त्यसले त्यहीँको नागरिकहरूलाई पक्कै पनि टेवा पुग्नेछ, त्यसले सपोर्ट पुग्नेछ। त्यसो हुँदाखेरि अहिलेलाई चाहिँ मैले धेरै राजनीतिक कार्यक्रमहरूको विषयमा भन्दा पनि तपाईँहरूलाई हाम्रो राजनीतिक अभियानकै रूपमा सञ्चालन गरिरहेका छौँ। श्रमदानमा आम चुलाचुलीवासी र आम नेपाली नागरिकहरू सरिक भइदिन हुन म इलामको चुलाचुली गाउँपालिका आज धान उत्पादन कार्यक्रममा उपस्थित भएर यो भूमिबाट आह्वान गर्न चाहन्छु।
मेरो नाम चाहिँ रामकुमार तुम्बाप हो, शिव 87 5 वडा नम्बरको 5 को अध्यक्ष। हजुर हजुर, होइन, श्रम शक्ति पार्टीको
वडा अध्यक्ष हुनुहुन्छ? उहाँ संयोजक, उहाँ अध्यक्ष।
5 नम्बरको चाहिँ
कसैले संयोजक भनिन्छ, यो अधिवेशन भएपछि चाहिँ त्यसलाई अध्यक्ष भन्न मिल्छ। अहिले चाहिँ त्यो अब अधिवेशन भएको छैन, त्यसैले गर्दाखेरि यसलाई संयोजक पनि भन्छन्, अध्यक्ष पनि भन्छन्।
हजुर।
हजुर नमस्कार, म भूमिका नेम्बाङ, म शिव 87 2 को सदस्य भनौँ न, श्रमदाता।
तपाईँहरूले शिव शताक्षीमा चाहिँ कतिको गरिराख्नु भएको छ?
हामीसँग शिव 87मा नगर गठन भइसकेको छ र प्रत्येक वार्डमा वडा कमिटी गठन गरेको छ र टोल कमिटी पनि गठन हुँदैछ र गर्दैछौँ हामी। र सक्रिय रूपमा त्यहाँको श्रमदाताहरू पनि श्रममा जुटिराख्नु भएको छ र एकताबद्ध तरिकाले चाहिँ हाम्रो पार्टीमा विभिन्न पार्टीको चाहिँ सङ्घ सङ्गठनमा बस्नुहुने सम्पूर्ण बुद्धिजीवी, किसान, मजदुर, हरेक समुदायहरू चाहिँ हामीसँग जोडिनु भएको छ।
तपाईँहरू शिव शताक्षीबाट चुलाचुली 2मा श्रमदान गर्नुको लागि सामूहिक धान रोप्नको लागि आउनुभएको छ। आज माननीय हर्क साम्पाङज्यू पनि आउनुभयो, उहाँलाई भेट्न आउनुभयो कि धान रोप्न नै आउनुभएको तपाईँहरू?
होइन, हामी चाहिँ खास गरी धान रोप्नै आएको,
श्रम गर्नु नै आएको
श्रम गर्नै आउनुभयो।
भेट्न पनि आयौँ, त्यहीमा रोप्न पनि, धान पनि
हर्क साम्पाङज्यू नआउनु भएको भए तपाईँहरू आउनुहुन्थ्यो कि हुन्थेन?
आउँथ्यो
आइहाल्थ्यौँ नि, किनभने श्रम गर्नुपर्छ। यो व्यक्तिवादी भन्दा पनि सामूहिक रूपमा यो सङ्गठनको पार्टीको कार्यक्रमलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। व्यक्ति भनेको त भोलि हर्क साम्पाङ हुन्छ पनि हुनुहुन्न पनि, त्यसैले गर्दा सबैभन्दा ठुलो कुरो चाहिँ पार्टी हो।
सङ्गठन।
अस्ति भर्खरै दार्चुलामा श्रमदानबाटै पुल निर्माण पनि भएको छ, त्यहाँनिर तपाईँहरू जानुभएको थियो कि थिएन?
हाम्रो के अरे शिव 87बाट दुई चारजना जानुभयो, हामी चाहिँ गयौँ।
तपाईँहरू हुनुहुन्थ्यो?
हाम्रो चाहिँ हाम्रो साथीहरू दुई चारजना साथीहरू जानु
हामी चाहिँ होइन, मिलनजी जानुभयो, अनि अब दुई चारजना साथीहरू जानुभयो, अनि ज्ञानु इम्बुङजी पनि जानुभएको छ, शिव 87बाट नै जानुभयो, सकेरै आउनुभएको।
सकेरै आउनुभयो।
ठिकै छ। अब चुलाचुलीमा त हामीले धान रोपाई कार्यक्रमहरू देखिसकेका छौँ, शिव शताक्षीमा चाहिँ के के गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
हामीले अहिले सङ्गठन निर्माण गर्ने मात्रै हाम्रो व्यस्त छ र
होइन, त्योभन्दा अगाडि चाहिँ श्रमदानहरू गर्नुभएको छ?
चाहिँ जस्तो माने ह्यान्डपाइपहरू काहीँ त्यस्तो टुटफुट भएको त्यस्तो बनाउनु पर्ने बाटो, सरसफाइ कार्यक्रमहरू, बजारमा चाहिँ नि एउटा हरेक कुरा चाहिँ सफाइ र यो जनचेतना चाहिँ सबै जनता समक्ष राख्नुपर्छ भन्ने उद्देश्यले हामीले बजार, स्वास्थ्य चौकी र हरेक मठ मन्दिरतिर चाहिँ सरसफाइ र त्यसको व्यवस्थापनको लागि चाहिँ हाम्रो शिव सतासीबाट त्यस्तो कार्यक्रम चलाएको।
अब अन्य ठाउँतिर त शनिबार हप्ताको एक दिन चाहिँ श्रमदान गर्ने भन्ने छ, तपाईँहरूले चाहिँ गर्नुभएको छ कि छैन त्यस्तो?
हामीले गरिरहेको छौँ।
हामीले गरिरहेको छौँ
तपाईँहरूले पनि गरिरहनु।
अनि हप्तामा एकखेप हाम्रो यो स्कुल 11 नम्बर स्कुल दोमुखा पर्यटन क्षेत्र जाने बाटोमा एउटा स्कुलको भ्रमण के अरे गाह्रो साह्रो लडेको थियो, त्यसमा पनि सरसफाइ गरेर स्कुल पनि सरसफाइ गऱ्यौँ, त्यसको गाह्रो पनि लाएर सक्यौँ पनि।
हप्तामा एक खेप।
यो सकेको एक महिना भइसक्यो।
ओके, शिव सताक्षीबाट आउनु भएको छ चुलाचुली 2मा। अब हाम्रो मिडिया मार्फत आम नेपाली जनताहरू र तपाईँहरूको स्थानीय जनता र चुलाचुलीवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो
तिनजनाबाट समग्रमा एकजना।
मिडियाज्यूलाई पनि हाम्रो अब यसरी नै हाम्रो पार्टीबाट कामहरू चलिरहेछ, अग्र बढिरहनेछ र हाम्रो मिडियाज्यूलाई पनि धेरै धेरै धन्यवाद र यही नै भन्न टक्राउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
घरि मेलै हुँदैन, घरि बिउै हुँदैन,
खोइ नाति कहाँ जानु?
खै कता गयो खै।
मान।